राष्ट्रिय गौरवका आयोजनाको गुणस्तर परीक्षण सम्बन्धी प्रतिवेदन बुझाउन सरकारलाई संसदीय समितिको निर्देशन। राष्ट्रिय सतर्कता केन्द्रको कार्य सम्पादन प्रभावकारी हुन नसकेको ठहर। रूढिवादी सोचलाई त्याग्दै घर बाहिर निस्किन थाले थारू महिला, स्वरोजगार कार्यक्रममा बढ्दो आकर्षण। नेविसंघको 12औं महाधिवेशन अन्यलमा म्याद थपिए महाधिवेशन गर्न सकिने नेतृत्वको भनाई। भ्रष्टाचारको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख र उपप्रमुख दुवैलाई बर्खास्त गर्ने सरकारी निर्णय कार्यान्वयन नगर्न भारतीय सर्वोच्च अदालतको आदेश। र लिग विजेता मनाङ अन्तिम खेलमा फ्रेन्ड्ससँग स्तब्ध, विधागत उत्कृष्टतामा पनि मनाङकै वर्चस्व, फेयर प्ले अवार्ड ब्रिगेडलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले राष्ट्रिय सतर्कता केन्द्रको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले केन्द्रबाट भएका कामलाई थप प्रभावकारी बनाउन निर्देशन दिएको हो। बैठकले राष्ट्रिय गौरवका आयोजनाको गुणस्तर परीक्षण सम्बन्धी प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय गौरवका आयोजनाको गुणस्तर परीक्षण सम्बन्धी पछिल्लो प्राविधिक परीक्षण प्रतिवेदन यथाशीघ्र समितिलाई बुझाउन निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। चालु आर्थिक वर्षमा भएका विकास आयोजनाको प्राविधिक परीक्षण र तिनमा भएका कार्यवाही सोको विस्तृत विवरण उपलब्ध गराउन केन्द्रलाई निर्देशन दिएको उहाँले बताउनुभयो। समितिले राष्ट्रिय गौरव र अन्य विकासका आयोजनाको आरम्भदेखि अन्त्यसम्मको विभिन्न चरणका प्राविधिक परीक्षण गरी निर्माण सामग्रीको समेत गुणस्तर परीक्षणको व्यवस्था मिलाउन निर्देशन केन्द्रलाई दिएको छ। राष्ट्रिय सतर्कता केन्द्रबाट सम्पादित कार्यलाई थप प्रभावकारी बनाउन विकास निर्माणसँग सम्बन्धित आयोजनाको कार्य प्रगति एवं राष्ट्रिय गौरवका आयोजनाको गुणस्तर मापन, अनुगमन, प्राविधिक परीक्षण तथा निर्माणमा भइरहेको ढिलासुस्तीको समेत सूक्ष्म अध्ययन गरी प्रतिवेदन समितिमा बुझाउन सरकारलाई निर्देशन दिएको छ।
थारू समुदाय संस्कृति र सभ्यताको जति धनी छ, अन्धविश्वास र चेतना अभावले पनि उत्तिकै जरा गाडेको छ। यस समुदायका महिला चुलो चौकाको काम बाहेक रोजगारीका लागि हत्तपत्त घर बाहिर निस्किँदैनन्। जानै परे श्रीमानसँगै मजदुरी गर्नुको विकल्प छैन। तर अचेल थारू महिलाले विकल्पको दायरा बढाउन थालेका छन्। रूढिवादी परम्परासँग जुझ्दै घर बाहिरको रोजगारीका लागि पनि उनीहरू उपलब्ध हुन थालेका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट।
पश्चिम क्षेत्रको मुख्य व्यापारिक नाका नेपालगञ्ज होस् या सुदूरपश्चिमको व्यापारिक केन्द्र धनगढी, महिला उद्यमीको संख्या दिनानुदिन बढ्दैछ। व्यवसायको यो भीडमा आदिवासी एवं पिछडिएको थारू समुदायका महिलाको आकर्षण पनि उत्तिकै छ। सिलाइ कटाई गर्दै आएकी बाँके राप्ती सोनारीकी मेनुका थारू हुन् या च्याउ खेती गर्ने कैलाली बैया बेहडाकी रामप्यारी चौधरी, सफल उद्यमीका रूपमा उनीहरूले पहिचान स्थापित गर्न थालिसकेका छन्। कैलालीकी रामप्यारी चौधरी।
मान्छेहरू चाहिँ हाम्रो प्रगति देखेर मलाई पनि मिलाइहाल्नु, मलाई पनि मिलाइहाल्नु भनेर आउँछन्।
रामप्यारी र मेनुका मात्र होइन, सिलाइ कटाई, ड्राइभिङ, ब्युटी पार्लर जस्ता स्वरोजगारमूलक उद्यममा थारू समुदायका महिलाको संख्या बढ्दो छ। एकल र समूहमा व्यवसाय गर्ने यस्ता महिलाले घरको चौघेरा मात्र होइन, कुरीतिको दायरा तोड्न समेत सफल भएका छन्। बाँके फतेपुरकी सतकन्या चौधरी।
यो सालदेखि अब यो टेलरमा पनि काम गर्छु। अब दुईजना मिलेर खोलेका छौँ र त्यसैमा कस्मेटिक सामान पनि राखेका छौँ। अन्त अब बाहिर त्यस्तो तरकारी खेती गर्ने अलि समस्या भयो, त्यही कारणले मैले भनेको च्याउ खेती गरेर अलि त्यहीबाट फाइदा अलि हुन्छ कि बच्चाको लागि पढाइ लेखाइ त्यसैबाट हुन्छ कि भनेर त्यही सोच गरेर च्याउ खेती गरेको छ। यो एकदम राम्रो भइरहेछ। यस भएपछि योभन्दा अझ धेरै गर्ने विचार छ मेरो।
चुलो चौको र ज्याला मजदुरी जस्ता परम्परागत पेसाबाट माथि उठ्न थालेका महिला उद्यमी सहर मात्र होइन गाउँसम्मै नाफामूलक व्यापारमा लागेका छन्। नेपालगञ्ज सहरको चुनौती चिर्दै अटो रिक्सा चलाउँदै आएकी शान्ति चौधरी।
बुढाबुढी दुईजना मिलेर अटो चलाइरहेको छौँ सर। खासै अप्ठ्यारो लाग्दैन सर, त्यही हो अब मान्छेसँग बोल्नुपर्छ, कोहीले बसेर गर्छन्, कोहीले राम्ररी बस्छन्, कोहीले गाली गर्छन्, त्यस्तै हो।
आफूहरूको परिश्रम र लगनले आत्मनिर्भर मात्र नभई महिला सशक्तिकरण र सामाजिक रूपान्तरणमा टेवा पुगेको उनीहरू सुनाउँछन्। स्वरोजगार उन्मुख यस्ता महिलालाई अझै प्रोत्साहन गर्न सरकारी निकायले व्यवसायमा आर्थिक सहुलियत र सामाजिक सुरक्षामा ध्यान दिनु श्रेयकर देखिन्छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
नेपाली कंग्रेसको विद्यार्थी संगठन नेवी संघको 12औं महाधिवेशन फेरि प्रभावित हुने भएको छ। निर्वाचन कार्यतालिका अनुसार यही पुस 28 गतेदेखि 12औं महाधिवेशन हुनुपर्ने भए पनि हालसम्म 16 जिल्लाको मात्रै अधिवेशन सकिएको छ। नेवी संघ विधान अनुसार नयनसिंह महरको 2 वर्षे कार्यकाल गत भदौमै सकिसकेको छ। विधान अनुसार 3 महिना म्याद थप गर्दा समेत महाधिवेशन नभएपछि माओपार्टी कंग्रेसले मंगिरमा कार्यकाल 2 महिना लम्बाएको थियो, जसको समयसीमा आगामी माघ 2 गते सकिँदैछ। महाधिवेशनका लागि नेवी संघले पुस 20 भित्रै जिल्ला क्षेत्र र प्रदेशको अधिवेशन सकिसक्नुपर्ने थियो, तर कंग्रेसको महासमिति बैठक र जाडो बिदाका कारण अधिवेशनहरू समयमै सम्पन्न हुन नसकेको अध्यक्ष महरले बताउनुभयो। निर्वाचन प्रक्रियाबाट आएको नेतृत्वले महाधिवेशनबाट मात्रै नेतृत्व हस्तान्तरण गर्ने भएकाले जुनसुकै हालतमा महाधिवेशन हुने उहाँले बताउनुभयो।
निर्वाचनकै माध्यमले नयाँ समितिलाई नेतृत्व हस्तान्तरण गर्ने हामीले एउटा सोच बनाएका छौँ। त्यही अनुसारले भर्खर मात्रै हिजो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव पनि घोषणा भएको सन्दर्भ छ। हामीले महाधिवेशन सँगसँगै स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई पनि केन्द्रित गरेर आफ्ना क्रियाकलापहरू अगाडि बढाउँछौँ। मलाई लाग्छ हामीले तोकेको जुन सेड्युल गरेका थियौँ त्यसमा अलिकति तलमाथि भए पनि नेपाल विद्यार्थी संघको महाधिवेशन सम्भव छ, यो गर्नु जरुरी छ।
महामन्त्री कुन्दन राज काफ्लेले पनि नयाँ समितिलाई नेतृत्व हस्तान्तरण गर्न महाधिवेशन नै उत्तम भएको बताउनुहुन्छ। 2 महिना थपिएको समयमा महाधिवेशन सम्पन्न गर्न सकिँदैन भन्ने माओपार्टीलाई पनि थाहा भएकाले अब पुनः समय थप्नुपर्नेमा उहाँको जिकिर छ।
हामी 2 महिनामा कति सक्छौँ त्यति अधिवेशन गर्छौँ भनेर त हामी पार्टी नेतृत्वदेखि सबैतिर 2 महिनामा अधिवेशन हुन सक्दैन भन्दा पार्टीले जति सक्छौँ त्यति गर भनेर भनेको हो। त्यो अन्तर्गत हामी अगाडि बढेका हौँ। महाधिवेशनको लागि हामीलाई महाधिवेशन गर्ने वातावरण बनाउँदाखेरि अत्यन्त उत्तम विकल्प हुन्छ जस्तो मलाई लाग्छ।
यता नेविसंघ हेर्ने जिम्मेवारी पाएका कंग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत भने समयसीमा सकिएपछि पार्टीले उपयुक्त निर्णय लिने बताउनुहुन्छ। तदर्थ समिति गठन गरेर अघि बढ्ने या यही कमिटिलाई महाधिवेशन गर्न दिने भन्ने बारे कंग्रेस नेतृत्वले निर्णय लिने उहाँले बताउनुभयो।
पार्टी नेतृत्वसँग यस विषयमा छलफल भएको छैन। 2 गते सकिन्छ थपेको समय। अब केही जिल्लाहरूमा अधिवेशन भएको छ, तर धेरै जिल्लाहरूमा बाँकी नै छ। फेरि समय दिने कि या नदिने भन्ने बारेमा फेरि अब नेतृत्वले निर्णय लिनुपर्ने हुन्छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सत्तापक्ष र प्रतिपक्षबीच राष्ट्रिय मुद्दामा मिलेर जाने सहमति भएको बताउनु भएको छ। भूकम्प पुनर्निर्माण सम्बन्धी चितवनको जिल्ला समन्वय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले दलहरूबीच राष्ट्रिय मुद्दामा मिलेर जाने सहमति भएको बताउनुभयो।
राष्ट्रिय मुद्दामा मिलेर काम गर्ने बारेमा हिजो प्रधानमन्त्रीजीकै अध्यक्षतामा शेरबहादुरजी, म लगायत वरिष्ठ नेताहरूको महत्त्वपूर्ण बैठक गरेर राष्ट्रिय इस्युहरूमा समझदारीका साथ जाने कुरा भएको छ।
अध्यक्ष दाहालले भूकम्पपछिको पुनर्निर्माण उत्साहजनक भएको दावी गर्नुभयो। विगतमा भएका कुरामा अल्मलिने भन्दा पनि सबैलाई हातेमालो गरेर अगाडि बढ्न उहाँले आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै आन्दोलनरत डाक्टर गोविन्द केसीले भोलिदेखि इलाममा सत्याग्रह सुरु गर्नुहुने भएको छ। सदरमुकाम इलाम बजारमा आज संचारकर्मीसँग कुरा गर्दै डाक्टर केसीले संसदीय उपसमितिले 15औं सत्याग्रहको उपलब्धि स्वरूप राज्यसँग भएको सहमति लत्याएकाले इलाममा 16औं सत्याग्रह गर्ने चेतावनी दिनुभयो। डाक्टर केसीले उपसमितिको सिफारिसमा पुनरावलोकन गर्दै आफूहरूसँग भएका सहमति सरकारले अक्षरशः पालना गर्नुपर्ने धारणा राख्नुभयो। अबको सत्याग्रह स्वास्थ्य क्षेत्रसँग मात्र सम्बन्धित नरही कुशासनका विभिन्न पक्ष विरुद्ध हुने उहाँको चेतावनी छ। यसअघि सम्झौता कार्यान्वयन नभएको भन्दै डाक्टर केसी पुस 17 गतेदेखि अनसन बस्न इलाम पुग्नु भएको थियो, तर संसदीय उपसमितिले 2 दिनको समय माग गरेपछि उहाँले 7 दिनको समय दिनुभएको थियो। यो अवधिमा पनि माग पूरा नभएको भन्दै पुनः सत्याग्रहका लागि उहाँ आजै इलाम पुग्नु भएको हो।
सरकारी चिकित्सक संघ नेपाल गोदानले कर्मचारी समायोजन अध्यादेश र स्वास्थ्य क्षेत्रका सांगठनिक संरचनाप्रति असन्तुष्टि जनाउँदै काठमाडौँ लगायत जिल्लाका अस्पतालहरूमा आज पनि धरना दिएको छ। कर्मचारी समायोजन अध्यादेशमा निजामती कर्मचारी र स्वास्थ्य क्षेत्रका कर्मचारी बीच विभेदकारी व्यवस्था गरिएकाले गोदानले असन्तुष्टि जनाउँदै बिहान 10 देखि 11 बजेसम्म जिल्ला अस्पतालमा 1 घण्टा धरना दिएको संघका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले बताउनुभयो।
राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले प्रदेश 5 का 2 जिल्लामा पनि राष्ट्रिय परिचय पत्र वितरणका लागि विवरण संकलनको तयारी थालेको छ। बुटवलमा आज सरकारवालासँगको छलफलमा विभागका महानिर्देशक दीपक काफ्लेले भोलि कपिलवस्तु र पर्सि बिहिबारबाट गुल्मीमा व्यक्तिगत विवरण संकलनको काम थालिने जानकारी गराउनुभयो। जिल्ला प्रशासन कार्यालयबाट विवरण संकलनको काम हुने उहाँले बताउनुभयो। प्रारम्भिक विवरण लिएपछि कपिलवस्तुका 10 स्थानीय तहका 96 वडा र गुल्मीका 12 स्थानीय तहका 93 वडामा घुम्ती टोली खटाइने महानिर्देशक काफ्लेले बताउनुभयो। 16 वर्ष उमेर पुगेका र नागरिकता लिएका व्यक्तिलाई परिचय पत्र दिन विवरण संकलन गरिने महानिर्देशक काफ्लेले बताउनुभयो। 5 वर्षभित्र मुलुकभर राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारी लक्ष्य छ।
झापाको मेचीनगर नगरपालिकाको न्यायिक समिति बैठकमा झडप भएको छ। मेचीनगर नगरपालिका 6 तल्लो भानु टोलका तोयानाथ चेपाङ र स्थानीय अरुणोदय माविको जमिन विवाद सम्बन्धी मुद्दाको छलफलका क्रममा उनीहरूबीच झडप भएको हो। चेपाङको पक्षमा छलफलमा सहभागी नयाँ शक्ति पार्टीका झापा अध्यक्ष वीरबहादुर श्रेष्ठलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता सुमन थापाले कुटेका हुन्। नगरपालिकाको मुख्य गेटमा रहेका श्रेष्ठलाई थापाले 81 हेलमेट प्रहार गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। झडपमा परी ज्योति तामाङ घाइते भएकी छिन्। झडपमा संलग्नलाई कारबाहीको माग गर्दै श्रेष्ठले इलाका प्रहरी कार्यालय काकडभिट्टामा उजुरी दिएका छन्।
बागलुङको ताराखोला गाउँपालिका स्थित एक गोठमा आगलागी हुँदा 3 जना बालबालिकाको जलेर मृत्यु भएको छ। ताराखोला गाउँपालिका 4 का यामबहादुर खत्रीको गोठमा लागेको आगलागीले स्थानीय दिलबहादुर घरतीकी 6 वर्षीय छोरी रितु घरती, 4 वर्षीय छोरी आयुष्मा घरतीको मृत्यु भएको हो। यस्तै स्थानीय रुद्रबहादुर रोकाको 6 वर्षीय छोरा रनिस रोकाको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। आगो फुकेर ताप्ने क्रममा गोठमा सल्केको स्थानीयले बताएका छन्। बालबालिका मात्र रहेको बेला गोठको उपल्लो तलामा राखिएको पराल जल्न थालेपछि बालबालिका पनि त्यसैमा परेको प्रहरी उपरीक्षक दीपक रेग्मीले बताउनुभयो। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
डोल्पाका विभिन्न गाउँमा यतिबेला जनजातिहरूको चाड चैती सुरु भएको छ। हिन्दूहरूको महान चाड बडा दशैं जस्तै विभिन्न जात जाति मध्ये जनजातिभित्र पर्ने काइकेहरूको चाड चैती सुरु भएको हो। चैती मान्नेहरूले जमरा उमार्ने, मिठो मसिनो खाने, राम्रो लगाउने, रमाइलो गर्ने, घर घरमा गएर नाचगान गर्ने, ठूला बडाबाट जमरा र आशीर्वाद लिने चलन रहेको छ।
लागु औषध अफिमको कारोबार गर्ने एक व्यापारीलाई जिल्ला अदालत मकवानपुरले 16 वर्ष कैदको फैसला सुनाएको छ। न्यायाधीश खडानन्द तिवारीको एकल इजलासले मनहरी गाउँपालिका 7 का 29 वर्षीय गणेश तामाङ लामालाई अफिमको कारोबार गरेको ठहर गर्दै 16 वर्ष कैद र 6,50,000 जरिवाना भराउने फैसला गरेको हो। इलाका प्रहरी कार्यालय मनहरीबाट खटिएको टोलीले गत चैत्र 13 गते 1 किलो 20 ग्राम अफिम सहित लामालाई पक्राउ गरेको हो। लामा पूर्वपक्षका लागि क्षेत्रीय कारागार भीमफेदीमा छन्।
यसैबीच नक्कली सुन देखाएर ठगी गर्ने गिरोह राजधानीमा सक्रिय भएको पाइएको छ। ठगीको संख्या बढेकाले सबैलाई सुन खरिदमा सावधानी अपनाउन समेत प्रहरीले अनुरोध गरेको छ। नक्कली सुनबाट ठगिनेमा बढी सुन व्यापारी परेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त लामाले बताउनुभयो। धेरै नाफा खाने लोभमा पर्दा सुन व्यापारी ठगिने गरेको उहाँको भनाइ छ। काठमाडौँ प्रहरीले गत शनिबार नक्कली सुनसहित सोलुखुम्बुका 35 वर्षीय तासी लाक्पा शेर्पालाई नियन्त्रणमा लिएको थियो। केही समय अघि हुम्लाकी एक महिलालाई नक्कली सुन बिक्री गरेको उजुरी परेपछि प्रहरीले शेर्पाको खोजी गरेको थियो। गत आइतबार पनि प्रहरीले नक्कली सुनको गहना देखाएर ठगी गर्ने ललितपुरका 26 वर्षीय राजु परियारलाई पक्राउ गरेको थियो।
अवैध तवरले डलर सटही गर्ने गरी ठगी गर्ने दुईजनालाई काठमाडौँ प्रहरीले पक्राउ गरेको छ। बाहिर सक्कली डलर र भित्र कागजको बिटा राखेर 20 लाख बढी रकम ठगी गरेको आरोपमा महानगरीय प्रहरी प्रभाग गोंगबुले सिन्धुलीका कुम सिंह घिसिङ र प्रेमबहादुर तामाङलाई पक्राउ गरेको हो। उनीहरूले सक्कली डलर हो भनेर मानिसलाई झुक्क्याएर रकम असुली गर्दै आएका थिए। उनीहरूले लामो समयदेखि राजधानीको विभिन्न ठाउँमा डलर साटिदिन्छु भनेर एकान्तमा लगेर लुटपाट समेत गर्दै आएको प्रहरी प्रभाग गोंगबुले जनाएको छ।
वन कार्यालय म्याग्दीमा कार्यरत सहायक वन अधिकृत राजकुमार ठाकुर घुस लिएको आरोपमा पक्राउ परेका छन्। म्याग्दीको मंगलघाट स्थित सब डिभिजन वन कार्यालयमा कार्यरत ठाकुरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो।
कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो।
कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। कालीकोटको पलापाको खाडा बस्तीमा भएको आगलागीको क्षति देखाएको आरोपमा वडा सचिव विष्णुकान्त प्याकुरेल पक्राउ परेका छन्। वडा अध्यक्ष सहित मदिरा खाएर आगलागीमा संलग्न भएको आशंकामा वडा सचिव प्याकुरेललाई प्रहरीले पक्राउ गरेको हो। वडा अध्यक्ष मानबहादुर भण्डारी, वडा सदस्य वीरेन्द्र हमाल, नेकपा नेता मोहन नेउपाने, वडा प्राविधिक भीमनाथ प्याकुरेल लगायतले मदिरा सेवन गरेर राति 1 बजेसम्म होहल्ला गरेको र त्यसपछि आगो लागेको आशंका प्रहरीले गरेको छ। आगलागीबाट 32 घर जलेको भए पनि वडा सचिव प्याकुरेलको संलग्नतामा 87 घरधुरी क्षति भएको जानकारी सार्वजनिक गरिएको थियो। बढी क्षति भएको विवरण दिने थिर्पु प्रहरी चौकीका हवलदार यज्ञबहादुर खड्कालाई पनि निलम्बनको सिफारिस गरिएको डीएसपी विनोद शर्माले बताउनुभयो। चिसो बढेपछि खाडाचक्र 1 मान्म स्थित महादेव आधारभूत विद्यालय बाल मन्दिरमा आउने विद्यार्थीको संख्या आधा घटेको छ। बाल विकास केन्द्रदेखि कक्षा 8 सम्म पढाइ हुने बाल मन्दिरमा भर्ना भएका 400 मध्ये 180 जना विद्यार्थी मात्रै मंगलबार विद्यालय आएको प्रधानाध्यापक नन्दा कुमारी साईले बताउनुभयो। घरायसी लेनदेनको विषयमा दलितमाथि कुटपिट गरेको आरोपमा नरहरिनाथ 1 कोटबाडाका 32 वर्षीय सना विष्ट र उनका भाइ नरेन्द्रलाई प्रहरीले पक्राउ गरेको छ। जातीय विभेद हुने गरी गाली गलौज गर्दै स्थानीय 57 वर्षीय दिल्ली कामीलाई मरणासन्न हुने गरी कुटेको आरोपमा दुई दाजुभाइ पक्राउ परेका हुन्। घर बनाउने क्रममा सहयोग गर्न नआएको झोकमा विष्ट दाजुभाइले पुस 17 गते बेलुकी 4:30 बजे दिल्लीलाई कुटेको उजुरी परेपछि पक्राउ गरिएको डीएसपी विनोद शर्माले बताउनुभयो। गाउँपालिकामा हुने विपदका घटनामा तत्काल राहत तथा उद्धार सेवा पुर्याउन कालीकोटको पलापा गाउँपालिकाले प्रत्येक वडामा हेलिप्याड निर्माण गर्ने भएको छ। आगलागी, बाढी पहिरो, महामारी जस्ता विपद परेको बेला तत्काल उद्धार गर्न र राहत दिन हेलिकप्टर मार्फत सेवा पुर्याउन सहज होस् भनेर हेलिप्याड निर्माण गर्न लागि गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमले बताउनुभयो। हस् त, आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। मोरङको पथरी शनिश्चरी नगरपालिकाले कृषकलाई न्यून ब्याजदरमा ऋण उपलब्ध गराउने भएको छ। कृषकलाई ऋण लगायतका सुविधा प्रदान गर्नका लागि कृषि ऋण लगानी कार्यविधि निर्माण गरी पारित गरेको छ। नगर प्रमुख दिलीप कुमार राईको अध्यक्षतामा आज बसेको बैठकले कृषि ऋण लगानी कार्यविधि र सूचना तथा संचार कार्यविधि पारित गरेको हो। वडा कार्यालयको सिफारिसमा ऋण लिने कृषकको नामावली छनौट गरी नगर कार्यपालिकामा सिफारिस गर्ने कार्यविधिमा व्यवस्था छ। वडाको सिफारिस बमोजिम कार्यपालिकाले गरेको निर्णयको आधारमा कृषकलाई न्यून ब्याजमा नगरपालिकाले ऋण उपलब्ध गराउने कार्यविधिमा व्यवस्था गरिएको छ। नगरपालिकाले यस वर्ष कृषि ऋण प्रदान गर्नका लागि 15 लाख बजेट विनियोजन गरेको नगरपालिकाका प्रवक्ता याम प्रसाद गुरागाईले जानकारी दिनुभयो।
धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 0.4 अङ्कले घटेर 1177.7 अङ्कमा पुगेको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकम भने हिजोको तुलनामा 4 करोड रुपियाँले बढेको छ। नेप्सेमा हिजो 30 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका 10 मध्ये 6वटा कम्पनी समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 38.13, होटल समूहको 11.96 र जीवन बीमा कम्पनी समूहको उपसूचक 11.92 अङ्कले घटेको छ। नेप्सेमा आज 160 कम्पनीका 3553 कारोबारबाट 11,09,020 किता सेयर किनबेच भए, जस अन्तर्गत 34,27,86,596 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भ्रष्टाचारको आरोपमा पदबाट बर्खास्त गरिएका भारतीय केन्द्रीय अनुसन्धान ब्युरो सीबीआई प्रमुख र उपप्रमुख दुवैलाई पद पुनः बहाली गर्न त्यहाँको सर्वोच्च अदालतले आदेश दिएको छ। भ्रष्टाचारको आरोपमा बर्खास्तमा परेका केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख आलोक वर्मा र उपप्रमुख राकेश आस्थानालाई सर्वोच्चले पुनर्बहालीको आदेश सुनाएको हो। आफू विरुद्धको आरोप झुटो भएको भन्दै वर्माले सर्वोच्च अदालतमा र उपप्रमुख आस्थानाले दिल्ली उच्च अदालतमा पुनरावलोकन अपील गरेका थिए। सर्वोच्चले उनको पक्षमा फैसला सुनाए पनि आरोप खारेज नहुँदासम्म प्रमुख वर्माले कुनै पनि पदमा रहेर प्रमुख नीतिगत निर्णयमा सहभागी हुन नपाउने आदेश सुनाएको छ। सर्वोच्चले भने अहिले दुवैलाई निर्दोष करार गर्दै पदमा बहाल रहन आदेश दिएको हो। सर्वोच्चको यो आदेशले भारतीय जनता पार्टी नेतृत्वको मोदी सरकारका लागि ठूलो झट्काको रूपमा हेरिएको छ। प्रतिपक्षी दलले भने सर्वोच्चको आदेशको स्वागत गर्दै सीबीआईमाथि नियन्त्रणको सरकारी प्रयास असफल भएको बताएका छन्। उनीहरूले संवैधानिक अधिकार विपरीत भएको सरकारी कदम सच्चिएको प्रतिक्रिया पनि दिएका छन्।
शान्ति स्थापनाका लागि अमेरिका र अतिवादी संगठन अफगानी तालिबान बीच वार्ता हुने भएको छ। कतारको दोहामा भोलि र पर्सि हुने शान्ति वार्तामा अफगान सरकार भने औपचारिक रूपमा सहभागी नहुने भएको छ। वार्ताका क्रममा अफगानिस्तानबाट अमेरिकी सेनाको फिर्ती, दुवै पक्षले बन्दी बनाएका एक अर्काका व्यक्तिहरू रिहा र तालिबानी नेताहरूको स्वतन्त्रता लगायत विषयमा औपचारिक छलफल हुने तालिबानी नेतालाई उद्धृत गर्दै बीबीसीले बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। सरकारसँग प्रत्यक्ष वार्ताका लागि विभिन्न मुलुकले आग्रह गर्दै आए पनि तालिबानले अस्वीकार गर्दै आएको छ। सरकार र तालिबान बीच शान्तिपूर्ण वार्ताका लागि अमेरिकाले लामो समयदेखि समन्वयकर्ताको भूमिका खेल्दै आएको छ। अफगानिस्तानमा शान्ति स्थापनाका लागि अमेरिकाले अर्बौं डलर लगानी गरेको छ। अफगानिस्तानमा अझै करिब 14,000 अमेरिकी सेना खटिएका छन्। अफगान सरकारसँग प्रत्यक्ष वार्ताका लागि पाकिस्तान, इरान लगायत मुलुकले समेत पहल गरिरहेका छन्।
अब खेल प्रसंग। पल्सर शहीद स्मारक A division league champion Signature Manang Marsyangdi club अन्तिम खेलमा एनआइबीएल फ्रेन्ड्ससँग स्तब्ध भएको छ। अन्तिम खेलमा आज फ्रेन्ड्ससँग 1-0ले पराजित भएपछि सबै खेल जितेर लिग उपाधि बन्ने नयाँ कीर्तिमान बनाउने मनाङको योजना तुहियो। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा इन्जुरी समयको छैटौं मिनेटमा विकास लामाले फ्रेन्ड्सका लागि निर्णायक गोल गरे। आजको जितपछि फ्रेन्ड्सले तालिकामा एक स्थान सुधार गर्दै 11औं भएको छ। आजै भएको अर्को खेलमा न्युरो टिम एनआरटी र ब्रिगेड बोयज क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। बराबरीका कारण 11औं स्थानमा उक्लिने ब्रिगेडको योजना पनि सफल हुन पाएन। ब्रिगेड 12औं हुँदा एनआरटी पुच्छारमा पहिलो बन्यो। लिग च्याम्पियन मनाङले ट्रफीसँगै नगद 50 लाख हात पार्यो। त्यस्तै उसले म्याच फीको रूपमा 12 खेलबाट 6 लाख पाएको छ। एन्फाले प्रत्येक खेलको विजेतालाई नगद 50,000 थप्ने घोषणा गरेको थियो। लिगमा दोस्रो सङ्कटाले 35 लाख र म्याच फी बापत 4 लाख रुपियाँ पाएको छ। रुसलान थ्री स्टारले 25 लाख रुपियाँ, चौथो भएको आर्मीले 15 लाख, पाँचौं भएको एपीएफले 7 लाख र लिगमा छैटौं भएको पुलिसले 5 लाख रुपियाँ हात पारेको छ। यसैबीच विधागत उत्कृष्टतामा पनि मनाङका खेलाडीले बाजी मारेका छन्। उत्कृष्ट गोलरक्षक विशाल श्रेष्ठ, उत्कृष्ट मिडफिल्डर हेमन गुरुङ, उत्कृष्ट प्रशिक्षक सुमन श्रेष्ठ मनाङका छन्। त्यस्तै उत्कृष्ट डिफेन्डर थ्री स्टारका रञ्जित धिमाल र आर्मीका भरत खवास उत्कृष्ट फरवर्ड घोषित भए। उनीहरू सबैले पल्सर मोटरसाइकल र नगद 50,000 रुपियाँ हात पारेका छन्। फेयर प्लेको उपाधि ब्रिगेड बोयजले जितेको छ।
Mechi Netralaya Kakarbhitta football training centre Nepal ice तेस्रो सुदूर पश्चिम खप्तड गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। धनगढी रंगशालामा आज भएको उद्घाटन खेलमा आयोजक सुदूरपश्चिम 11लाई सडन डेथमा पराजित गर्दै काकडभिट्टाले अन्तिम 8मा स्थान बनाएको हो। खेलको म्यान अफ the match बनेका काकडभिट्टाका गोलरक्षक दीप कार्कीले नगद 10,000 रुपियाँ हात पारे। प्रतियोगितामा भोलि मोरङ 11 र नेपाल पुलिस बीच खेल हुनेछ। प्रतियोगिताको विजेताले 21 लाख रुपियाँ हात पार्नेछ। यस्तै नेपाल आर्मी फिदिममा जारी फाल्गुनन्द गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आयोजक फिदिम स्पोर्टिङ क्लबलाई टाई ब्रेकरमा 3-1 ले हराउँदै विभागीय टोली आर्मी प्रतियोगिताको अन्तिम चरणमा 4मा पुगेको हो। निर्धारित समयमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेपछि टाई ब्रेकरमा निर्णय लिइएको थियो। पेनाल्टी सुटआउटमा आर्मीका राजेश पौडेल, एरिक विष्ट र विश्वास चौधरीले गोल गरे। आयोजकका तर्फबाट प्रवीण जवेगुको प्रहार मात्रै गोलमा परिणत भएको थियो। प्रतियोगितामा भोलि सरस्वती क्लब झापा र सुनसरी 11 बीच खेल हुनेछ।
पर्सा तेक्वान्डो संघको आयोजनामा आजदेखि नेपाल भारत तेक्वान्डो प्रतियोगिता वीरगञ्जमा सुरु भएको छ। प्रतियोगितामा भारतको दार्जिलिङ, कालिम्पोङ, बिहार, आसाम र नेपालको 7वटै प्रदेश सेना सशस्त्र प्रहरीका खेलाडी सहभागी छन्। 3 दिनसम्म चल्ने प्रतियोगितामा 140 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 58 किलो तौल समूहको फाइनल खेलमा बिहारका विपुल कुमारले प्रदेश 5 का गोविन्द वनलाई पराजित गरी गोल्ड जित्न सफल भएका थिए। अन्य तौल समूहका खेलहरू जारी रहेको तेक्वान्डो संघका सल्लाहकार निशान्त लामिछानेले जानकारी गराए। प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार तथा यातायात मन्त्री जितेन्द्र सोनलले प्रतियोगिताको उद्घाटन गर्दै खेल क्षेत्रमा लगानी गरे खेलाडीले देशको पहिचान विदेशमा पनि गराउन सक्ने उल्लेख गर्नुभयो। हवस् त, यिनै प्रसङ्गसँगै आजका सम्पूर्ण न्युज बुलेटिन सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिन लिएर हामी आउने नै छौँ। तबसम्मलाई साथी शर्मिला र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।